विशेष।
नमस्कार, जय नेपाल। अधिवक्ता म कपिल के.सी। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, मेरो मित्रवर्गहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यही आउँदो 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय आम निर्वाचनमा म नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार भएको छु। मेरो टिममा रहनुहुने आदरणीय मित्र साथीहरू लक्ष्मी थापा, गीता खड्का नेपाली, गोविन्द कुमार पौडेल, निरोज महर्जनलाई रुख चिन्हमा भोट दिई छाप लगाई अत्याधिक मतले विजय गराउनुहुनेछ। अरूलाई हेऱ्यौँ पटक पटक, यसपटक हेरौँ नेपाली काङ्ग्रेसको अधिवक्ता कपिल के.सी टिमलाई। नेपाली काङ्ग्रेस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा अत्याधिक मतले तपाईहरूले विजय गराइदिनु हुनेछ र म यस 5 वर्षको अवधिसम्म मात्र रहनेछु र म अर्को पटक वडा अध्यक्षमा उम्मेदवार हुने छैन। एक पटक मलाई भोट दिई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
जित र हार मात्र होइन चुनाव, माला र अबिर मात्र होइन चुनाव। जन र मनको आकांक्षा छन् विशाल, मेटिनु हुँदैन चन्द्र सूर्यको निशान। हाम्रो स्थानीय निकाय हाम्रै शान, सुनेर बुझेर चिनेर गर्ने बेला आयो मतदान। खाँटी कुरो बुझ्नु छ भने हेर्दै पढ्दै गर्नुहोस् काठ खबर।
नमस्कार।
नमस्कार।
सबभन्दा पहिले हजुरले आफूले आफूलाई मतदाता माझ कसरी चिनाउनुहुन्छ?
मैले आफ्नो परिचय दिनुपर्दा म नेपाली काङ्ग्रेसमा 2046 सालदेखि अनवरत रूपमा काम गर्दै आएको र मैले नेपाली काङ्ग्रेसको तर्फबाट मतदाता समक्ष के भन्न चाहन्छु भन्दाखेरि आफ्नो वडावासीहरूलाई विभिन्न किसिमको परेको सरसहयोग र सामाजिक कामहरूमा सहयोग गर्दै आएको हुनाले र विभिन्न मतदाताहरू समक्ष काम गरेको हुनाले मलाई यसपटक नेपाली काङ्ग्रेसले वडा अध्यक्षको उम्मेदवार तय गरेको हुँदा मलाई नेपाली काङ्ग्रेसमा भोट दिनुहुन, मलाई विजय गराउन आग्रह गर्दै अगाडि बढ्न चाहन्छु।
हजुरको मैले घोषणापत्र पनि मेरो हातमा छ। घोषणापत्रमा धेरै कुरा छ। यहाँले बनाउनु भएको, यहाँले अवलम्बन गर्नुभएको घोषणापत्रमा सबैभन्दा बढी मुख्य प्राथमिकतामा के केमा राख्नु भएको छ?
मैले शिक्षा, स्वास्थ्य, रोजगारी र आवश्यकता अनुसारको भाइबहिनीहरूलाई वृद्धि गर्नको लागि, युवाहरूलाई क्लबहरूको संरक्षण गर्नको लागि अनि स्थानीय स्तरमा रहेको सामुदायिक स्कुलहरूको संरक्षण गर्नुपर्ने यी यावत कुराहरूलाई चाहिँ घोषणापत्रमा मैले राखेको छु।
जस्तो घोषणापत्रमा हाइलाइट गरेको, मैले पनि हजुरको घोषणापत्र हेरिरहँदाखेरि चाहिँ हाइलाइटेड यहाँको कुराहरू धेरै छ। सबैभन्दा यहाँले प्रतिबद्ध चाहिँ दुई तिनवटा कुरामा राख्नु भएको छ। एउटा चाहिँ यो वृद्ध वृद्धाको लागि एउटा चाहिँ छुट्टै खालको यहाँको अवधारणा देखियो। यी बाहेक चाहिँ अरू कुराहरू जस्तो स्थानीय क्लबका कुराहरूदेखि लिएर सबै कुरा समेट्नु भएको छ, खानेपानी कुराहरू समेट्नु भएको छ। यहाँलाई आफ्नो ओडामा, महालक्ष्मी नगरपालिकाको ओडा 5मा हुनै नसकेका कुराहरू के के छन् यहाँले देख्नुभएको एउटा उम्मेदवारको हिसाबले, र ती कुराहरूलाई कसरी पुरा गर्ने भनेर हेर्नु भएको छ?
योभन्दा अगाडिका चाहिँ नि उम्मेदवारहरूले जो साथीहरू हुनुहुन्छ, वडामा प्रतिनिधित्व गरिरहनु भएको साथीहरूले वडा कार्यालयलाई आफ्नो पार्टीको भर्ती केन्द्रको रूपमा चाहिँ अवलम्बन गरेर लैजानु भएको छ। उहाँहरूले कुनै पनि गुणस्तरीय योजनाहरू ल्याउनु भएको छैन। दक्ष प्राविधिक राखेर वडालाई स्तर उन्नति गर्नुपर्ने, यो ठाउँमा चाहिँ यसो यसो गर्ने भन्ने कुराहरू देखाउनु पर्ने थियो, त्यो कुराहरू पनि विस्तृत रूपमा देखाउनु भएको छैन। उहाँहरूले जुन ढलको कुराहरू ल्याउनु भएको छ त्यो ढलहरू पनि गुणस्तरीय ढलहरू नराखिकन अहिले बजारमा MP3 को ढल राख्नुपर्ने ठाउँमा चाहिँ MP2 को ढल राखेर जनता समक्ष 50-50 हजार उठाएर चाहिँ प्रयोग गरिरहनु भएको छ। ती यावत कुराहरूलाई रोक्नका निमित्त, ती यावत के अरे संस्थागत भ्रष्टाचारहरू रोक्नका निमित्त मेरो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी हो, जुन कि मैले अब ढलहरू पनि नपुगेको ठाउँमा सम्पूर्ण ढलहरू MP3का ढलहरू राख्नुपर्ने, ती MP3का ढलहरू राखी जनताहरूसँग कुनै पनि शुल्क बिना नलिकन 50,000 रुपियाँ नउठाइकन त्यस्ता किसिमका ढलहरूको मैले राख्नेछु र त्यसको लागि म निरन्तरता दिनेछु।
जस्तो यहाँले रोजगारी र तालिमको कुराहरू पनि गर्नुभएको छ, सिप पनि आत्मनिर्भर बनाउने, सिप सिकाउने भन्नुभएको छ, यसलाई अलिकति बृहत रूपमा, विस्तृत रूपमा यहाँले बताइदिनुहुन्छ कि?
यस्तो हो, किनभने कुनै पनि पेसा व्यवसाय गर्नको लागि मान्छेलाई आत्मनिर्भर गर्नको लागि बाँच्नको लागि चाहिँ नि केही न केही रोजगारीहरूको अवलम्बन गर्नुपर्ने हुन्छ। वडामा रहेको कुनै पनि समुदायमा रहेका व्यक्तिहरूलाई चाहिँ सिप सिकाउनु पर्यो। सिप सिकिसकेपछि ती व्यक्तिहरू विदेश पलायन हुँदैनन् र आफ्नै स्वदेशमै चाहिँ रोजगारमूलक कामहरू गर्न सक्छन्। यी यावत कुराहरू मैले देखेको छु। ती यावत कुराहरूमा चाहिँ जस्तो उनीहरूलाई लाग्ने म यो सिप सिक्छु, त्यो सिपमा चाहिँ म दक्ष भएर अरू साथीहरूलाई पनि सिकाउँछु भन्ने कुराहरू जुन नगरपालिकाबाट आउने बजेटहरू छ ती बजेटहरूको आधारमा चाहिँ अवलम्बन गर्न सकिन्छ जस्तो मलाई लाग्दछ।
जस्तो हजुरले सिपको कुरा गर्दाखेरि चाहिँ जस्तो महिलालाई आत्मनिर्भर बनाउनेदेखि लिएर वडा स्तरमा उद्यमशीलताका लागि युवा र महिलालाई रोजगारीमूलक सिप भनेको छ, यसमा कृषि, साना मध्यम स्तरको उद्योग स्थापना भनेर भन्नुभएको छ। अब यसमा वडाले समन्वयकारी भूमिका गर्छ अथवा सिप सिकाइसकेपछि बिउ पुँजी हुन्छ नि, जुन उनीहरूले कुनै पनि सिप सिकिसकेपछि त्यसलाई चाहिँ स्वरोजगार बनाउनका लागि बिउ पुँजीहरू पनि उपलब्ध गराउने, के यो यहाँहरूले गर्नुभएको छ?
त्यो चाहिँ वडाले बिउ बिजनहरूदेखि लिएर सबै उपलब्ध गराइदिन्छ र उनीहरूलाई रोजगारको लागि पहिला रोजगार भने सिपै सिकाउनु हो। सिप नसिकाइकन कुनै पनि व्यक्ति रोजगारी हुँदैन। घरमा बसी बसी तपाईँले आर्थिक पाटो आय आर्जन गर्नुहुन्छ। नेपालमा चाहिँ कस्तो छ भने हाम्रो वडामा बसोबास गर्ने दाजुभाइहरू चाहिँ दिउँसभरि आफू तास खेलेर जाने अनि रक्सी खाने अनि आफ्नो बुढाबुढीहरू झगडा गर्ने त्यस्ता किसिमहरूको कुराहरू पनि कलह झैझगडाहरू देखिने अवस्था हुन्छ। त्यस्ता अवस्था देखेको कारणले गर्दा मैले चाहिँ के भन्दाखेरि कुनै पनि महिलाहरूलाई पनि सिप सिकाउनु सबैभन्दा राम्रो हुन्छ। सिप हेरिसकेपछि आफूले गरेको कामहरूबाट केही आर्थिक पाटोमा आय आर्जन हुने हुनाले घर गृहस्थी पनि राम्रोसँग चल्न सक्छ। यी यावत कुराहरू मैले देखेको छु।
जस्तो खेलकुदमा पनि अब सामान्यतया वडा 5 चाहिँ पहिलादेखि नै टिकाथली परिचित पनि छ। बक्सिङ खेलका कारण बक्सिङका राम्रा खेलाडी अथवा प्रशिक्षकहरू जन्माइसकेको ठाउँ छ। खेलकुदमा चाहिँ यहाँले के के गर्न खोज्नु भएको छ र 1 2 3 भनेर लेख्नु भएको छ, कसरी यसलाई अगाडि बढाउनुहुन्छ?
हाम्रो महालक्ष्मी नगरपालिका खास गरी पनि टिकाथली साबिकको टिकाथली गाविस वडा नम्बर 5 र 7 मा विभाजन भएको छ। बक्सिङ खेल हाम्रो 8औं सार्क गेममा चाहिँ विजेता बक्सिङ खेलाडी प्रकाश थापा मगर र रामचन्द्र थापाले स्वर्ण पदक प्राप्त गरिसकेपछि हाम्रो टिकाथली भन्ने नाम निशाना चिनाएका हुन्, राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाएको हो। त्यसै कारणले गर्दा उहाँहरूले जुन अहिले प्रशिक्षकको रूपमा संरक्षण गरिरहनु भएको छ त्यसमा चाहिँ हाम्रो मेरो मित्र लालबहादुर महर्जनले बक्सिङ खेलको निमित्त हल बनाउनको लागि चाहिँ बक्सिङ हल बनाउनको लागि जग्गा दान सुद्धा गरिसकेको हुँदा त्यस्तै हामीले सामाजिक कामहरूमा पनि त्यस्तै गरी दान दिने र सहयोग गर्ने भएकोले ती बक्सिङ खेलाडीहरूलाई पनि वडा स्तरमा चाहिँ अझ उत्पादन गर्न सकिन्छ, उहाँहरूले प्रशिक्षण गर्न सकिन्छ, खेलाडीहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ मैले प्रत्येक वडामा रहेको सार्वजनिक जग्गाहरूमा चाहिँ क्लब भवन बनाउने, क्रीडापुत्री भवन बनाइदिने, वृद्ध वृद्धाहरूलाई आश्रमको लागि भवनहरू बनाइदिने त्यस्ता नीतिहरू अवलम्बन गर्नुपर्ने मैले देखेको छु।
जस्तो अब शिक्षा स्वास्थ्य कुरा भनेको प्रमुख कुरा नै हुन्छ। शिक्षाको लागि अहिले वडा 5मा सामुदायिक विद्यालय एउटा मात्रै छ। त्यो सामुदायिक विद्यालयबाट अब कति विद्यार्थीहरू त्यहाँ शिक्षित भएका छन्, इभन धेरै पहिलादेखि नै चलेको विद्यालय पनि हो। शिक्षा र स्वास्थ्यलाई चाहिँ स्तरोन्नति गर्नलाई महालक्ष्मी वडा नम्बर 5लाई यहाँको योजना चाहिँ के के छ?
मैले अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा रहेको एउटै मात्र माध्यमिक स्कुल छ, महेन्द्रग्राम माध्यमिक विद्यालय। त्यो हामीले हेर्दाखेरि तपाईँको सानो ठाउँमा चाहिँ सञ्चालन भइरहेको छ र बच्चाहरू पनि गुणस्तरीय बच्चाहरू पनि उत्पादन गर्नलाई अझ गाह्रो भएको कारणले गर्दा अहिले मैले स्कुललाई पनि केही आर्थिक सहयोग गरिसकेको छु र त्यो स्कुललाई चाहिँ हामीले जग्गा व्यवस्थापन समितिमा उपसंयोजक रहेर मैले आफूले काम गर्दै गर्दा त्यो स्कुललाई चाहिँ हामीले तल एउटा के अरे जग्गा व्यवस्थापन गरेर जग्गा खरिद गरेर अहिले हामीले भवन निर्माणको लागि टेन्डर सुद्धा आह्वान भएर भवन निर्माण सञ्चालन हुन थालिसकेको छ। ती भवनहरूमा चाहिँ अब गुणस्तरीय शिक्षा दिने, जस्तो शिक्षामा चाहिँ दुईवटा खाले विविधता छ। सामुदायिक स्कुलमा चाहिँ नि अङ्ग्रेजी मिडियमले नपढाउने, अर्को स्कुलमा सरकारी स्कुलमा चाहिँ अङ्ग्रेजी मिडियमले नपढाउने र हाम्रो सामुदायिक स्कुललाई पनि अङ्ग्रेजी मिडियममा पढाएर सबैलाई एउटै स्तरको शिक्षा भनेको एउटै स्तरको हुनुपर्छ जनसमुदायमा भन्ने चाहिँ मलाई लाग्दछ। त्यसरी हामीले विकास गर्न सक्छौँ। शिक्षालाई पनि अगाडि बढाउन लाग्छु र त्यो स्कुललाई कि हर पल मैले सहयोग गर्नेछु।
जस्तो स्वास्थ्य चौकीको हिसाबले चाहिँ त्यति धेरै पहुँचमा आम मान्छेमा पुगिसकेका छैन, स्वास्थ्य क्षेत्रलाई स्तरोन्नति गर्ने भनेर हजुर लेख्नु भएको छ, घोषणापत्रमा पनि राख्नु भएको छ। अब यो उपचार हुन सक्ने रोग, दीर्घ रोग आदि इत्यादि तपाईँको वडामा धेरै रोगीहरू छन्, उहाँहरूको लागि चाहिँ के योजना छ स्वास्थ्य क्षेत्रमा चाहिँ?
अब स्वास्थ्य योजना चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ मैले चाहिँ के विचार गरेको छु भन्दाखेरि स्वास्थ्य सम्बन्धी कुनै पनि व्यक्तिहरूलाई, दीर्घरोगीहरूलाई पनि मासिक रकम दिई उनीहरूलाई चाहिँ अब स्वास्थ्य बिमाको अन्तर्गत राखेर भए पनि स्वास्थ्य सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने हाम्रो वडा कार्यालयमा अहिलेसम्म तपाईँको एम्बुलेन्स पनि नभएको र एउटा एम्बुलेन्स राखेर चाहिँ स्वास्थ्य सञ्चालन गर्ने र त्यहाँ प्राथमिकता क्रम अनुसारको डक्टरहरूलाई हप्ता 15 दिनमा 2-2 दिनमा चाहिँ ल्याएर र पनि त्यहाँको हामी वडावासीहरूमा रहेको जनसमुदायहरूको औषधि उपचार गर्ने मैले लक्ष्य राखेको छु।
जस्तो अब यो नीतिगत कुराहरू, बाटो, स्वास्थ्य, वातावरण, यी कुराहरू एकदम प्रमुख प्राथमिकतामा पर्छन् र आम जनचासो पनि हो स्वास्थ्य र शिक्षा अनि बाटोघाटो, वातावरण चाहिँ। वातावरणको हकमा चाहिँ कस्तो खालको यहाँले हरियाली बनाउने अथवा वडालाई चाहिँ अलिक फरक, अरूभन्दा फरक बनाउने योजनाहरू चाहिँ के छन् वातावरण क्षेत्रमा?
वातावरण सम्बन्धमा यस्तो हाम्रो वडा कार्यालय अन्तर्गतमा रहेको तपाईँको गोदावरी खोलालाई सफा स्वच्छ र हराभरा बनाउनको निमित्त त्यहाँ करिडोर एउटा स्थापना गर्नुपऱ्यो। त्यो करिडोर ढल चाहिँ नि त्यही करिडोरबाट जाने र हनुमन्तेमा लगेर मिसावट गर्ने जुन परिशुद्धि गर्ने छ, हामीले त्यसरी गोदावरी खोलामा कुनै ढल रहित बनाउने, त्यसलाई परिशुद्धि गर्ने, त्यो साइडमा रहेको चाहिँ नि पहिला सुक्खा खोला र अहिले हाल भएको खोलाहरूमा सार्वजनिक जग्गा पहिचान गरी त्यस्तो जग्गाहरूलाई चाहिँ नि तपाईँको भवन निर्माणहरू मात्र नगर्ने, हरियाली उद्यानहरू बनाएर चाहिँ नि वृद्ध वृद्धीहरूलाई आउने जाने वातावरण र खेलकुद मैदानहरू बनाउने, यस्तै किसिमको हरियालीहरू बनाउने मेरो चाहिँ लक्ष्य देखेको छु।
अब जस्तो अब यो चुनावमा उठ्ने लड्ने भनेपछि खर्चको कुराहरू पनि हुन्छन्, यहाँले चाहिँ आफ्नो खर्च चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ अथवा पार्टीले यहाँलाई सहयोग गरेको छ अथवा आफै चाहिँ यो खर्च व्यवस्थापन गरिराख्नु भएको छ?
मैले चाहिँ आफूले मेरो पार्टीले पनि मलाई पैसा दिएको पनि छैन, मेरो आफ्नै साथीभाइले चाहिँ कार्यकर्ताहरूले आफैले खर्च चियापान उनीहरूले आफैले गरेर हिँडिरहेका छन् र 2-4 हजार 5 हजार मैले आफूले खर्च गरेर हिँडेको छु।
भनेपछि त्यति साह्रो खर्च छैन।
छैन।
जस्तो अरू पार्टीहरू पनि छन् यहाँ सँगसँगै, हजुरको नेपाली कङ्ग्रेस तर्फबाट वडा अध्यक्षको उम्मेदवार हजुर हुनुभयो, त्यो बाहेक पनि अरू पार्टीहरू पनि छन्। ती पार्टीका अहिले उम्मेदवार अनि त्यसपछि तिनका कार्यकर्तासँग यहाँको व्यवहार, यहाँको सम्बन्ध चाहिँ कस्तो छ?
मेरो सम्बन्ध ठिकै छ। उहाँहरूले चाहिँ आफ्नो नेताहरूलाई जिताउनुपर्छ भन्ने हिसाबमा उहाँहरू लाग्नुभएको छ। मलाई जिताउनुपर्छ भनेर मेरो साथीहरू लाग्नुभएको छ। यस्तै किसिमले चलिरहेको छ।
उहाँहरूसँग यो विकास निर्माणका कामहरूमा यहाँको पहिलादेखि सहकार्य थियो या चाहिँ यहाँ संलग्न नै हुनुहुन्थेन? योभन्दा गत वर्षको योभन्दा अघिल्लोचोटि अहिलेका निवर्तमान वडा अध्यक्षसँग यहाँको सम्बन्ध कस्तो छ?
निवर्तमान वडा अध्यक्षसँग मेरो भाइचाराको सम्बन्ध छ र उहाँसँग भाइचाराको सम्बन्ध अगाडि बढिरहेको छ र उहाँले चाहिँ नि प्रतिपक्ष भनेपछि प्रतिपक्षको कुनै पनि काम नगर्ने र प्रतिपक्षीहरूलाई चाहिँ नि हाम्रो पहुँचमा ल्याउनु हुँदैन र हाम्रो वडा कार्यालय भनेको पार्टीको भर्ती केन्द्रको रूपमा र राख्नुभएको छ। उहाँ प्रतिपक्षी भनेपछि यो वडामा छँदै छैनन् र प्रतिपक्षीलाई पेल्नु पर्दछ भन्ने कुराहरूमा नीतिगत रूपमा उहाँ त्यसरी लाग्नुहुन्छ। जस्तो अब हामीले जुन प्रतिपक्षीले स्थापना गरेको चापा खर्चको खानेपानीको ट्याङ्की थियो, त्यो खानेपानीको ट्याङ्कीलाई सुद्धा उहाँले व्यवस्था गरेर अहिले बाटोको योजनामा हालिदिनु भएको छ। ती त्यहाँका जनताहरूले शुद्ध खानेपानी त चापा खर्चको ट्याङ्कीबाट खान पाउँथे, त्यस्ता ट्याङ्कीहरू सुद्धा उहाँले बन्द गरिदिनु भयो। त्यो आयोजनालाई उहाँले पैसा हाल्नु भएन। उहाँले चाहिँ अहिले कस्तो भन्दाखेरि नयाँ खोल्ने बाटोमा चाहिँ आवश्यकताभन्दा बेसी पैसा आफूलाई आय आर्जन हुने कारणले गर्दा चाहिँ नयाँ खोल्ने बाटोहरूलाई चाहिँ प्राथमिकता दिनुभयो। नयाँ खोल्ने बाटोहरूलाई चाहिँ केही आर्थिक लाभको निमित्त चाहिँ बाटो बनाइदिने अनि अरू भएका बाटाहरूलाई लथालिङ्ग राखिदिने, पिच नगर्ने, यी यावत कुराहरू 5 वर्षमा देखि नै रहनु भएको देखिरहेको छ। त्यो त जनताले आफूले मूल्याङ्कन गर्नेछन्, जागरुक देखिनेछन्, त्यस्तो लाग्छ मलाई।
जस्तो अब निर्वाचन भनेपछि हार र जितका कुरा त हुन्छन् नै होइन, कसैले जित्छ कसैले हार्छ।
यहाँको विगतका दिनहरूलाई हेर्ने र आगामी दिनलाई हेर्दाखेरि चाहिँ यहाँले जित्नुभयो भने के के कुरा प्रथममा त पहिलो प्राथमिकतामा राख्नुहुन्छ र हार्नुभयो भने यहाँको यात्रा कस्तो रहन्छ, राजनीतिक यात्रा?
मैले जितेँ भने पनि मैले भनिसकेँ, मलाई कुनै पनि वडाबाट पाउने सेवा सुविधा मलाई चाहिँदैन। त्यो सेवा सुविधाहरू पनि मैले वृद्ध वृद्धको लागि दिन्छु भनेर मैले घोषणा पनि गरिसकेको छु। र मैले हारे पनि जनता समक्ष के अपिल गर्दछु भने मैले हारे पनि मेरो जुन सङ्गठित साथीहरू हुनुहुन्छ तिनीहरूको पछि म सधैँ रहनेछु। त्यहाँको जनताहरूसँग म सधैँ हातेमाले गरेर हिँड्नेछु र उहाँहरूको पनि ले पनि हारेको महसुस गर्दछु। तपाईँहरूले पनि हारेको, मैले पनि हारेको भन्ने महसुसका साथ उनीहरू एकैबद्धताका साथ म अगाडि बढाउन सक्छु भन्ने मैले आँट गरेको छु। र अबका दिनहरूमा के अरे मैले हारेँ भने प्रतिपक्ष यो टिकाथलीमा छ, प्रतिपक्षको मत जाहेर गर्नुपर्छ, प्रतिपक्षलाई पनि तपाईँले हेर्नुपर्छ भन्ने अबको स्थानीय सरकारलाई म चेतावनी गर्न चाहन्छु।
र जाँदा जाँदै यहाँलाई आफ्नो मतदातालाई भन्न मन लागेको कुराहरू केही छन् भने यहाँले भन्नुभयो हुन्छ। आफूलाई तपाईँलाई माया गर्ने, तपाईँलाई योपालि जिताउनका लागि अहोरात्र खट्ने मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तमा के भन्नुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु भने अब आउने वैशाख 30 गते हुन गइरहेको आम निर्वाचनमा पटक पटक अर्को पक्ष साथीहरूलाई हेरिसक्नुभयो। यसपटक टिकाथली महालक्ष्मी 5 मा नेपाली काङ्ग्रेसको तर्फबाट उठ्नुभएका नेपाली काङ्ग्रेसका उम्मेदवार अधिवक्ता कपिल के.सी, उहाँको टिममा रहनुहुने सदस्यमा रहनुहुने महिला सदस्य लक्ष्मी थापा, सदस्यमा रहनुहुने महिला दलित सदस्य गीता खड्का नेपाली, सदस्यमा रहनुहुने गोविन्द कुमार पौडेल, सदस्यमा रहनुहुने निरोज महर्जनलाई अत्याधिक मत दिई विजय हासिल गराउनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। र अन्तमा अरू केही छ भने?
म अन्तमा के भन्न चाहन्छु भने मेरा आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनी 5 नम्बर वडामा बस्नुहुने सम्पूर्ण मित्र बद साथीभाइ तथा सबैलाई हार्दिक नमन गर्दै के भन्न चाहन्छु भने यसपालि हुन गइरहेको 2000 वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट म कपिल के.सी उम्मेदवारी तय गरेको हुँदा म कपिल के.सी उठेको छु र त्यो टिमभित्र समावेश रहनुहुने सम्पूर्ण मेरा सदस्य मित्रहरू लक्ष्मी थापा, गीता खड्का नेपाली र गोविन्द कुमार पौडेल र निरोज महर्जन समेतलाई अत्याधिक मत रुख चिन्हमा छाप लगाई अत्याधिक मतले विजय गराइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।